ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान स्वामी सच्चिदानन्द विशुद्धदेव। जीवनलाई जानेर जिउँ, नित्य योग साधना गरौँ, जीवन विरुद्ध कुनै पनि आचरण नगरौँ। यही नै मानव कर्तव्य कर्म हो, यही नै मानव धर्म हो। Please subscribe and like to promote the Mahatma Social Channel. प्रणव ध्वनि। चारै वेदमा मन्त्रहरूको कुल संख्या 1 लाख छन्। कर्मकाण्ड 80,000, उपासना काण्ड 16,000 र ज्ञान काण्ड 4,000। यी मन्त्रहरूमा मन्त्रहरूका संख्या भन्दा लगभग 2 गुणा भन्दा पनि बढी संख्यामा ओमको प्रयोग भएको छ। कर्म, उपासना र ज्ञानसँग सम्बन्ध राख्ने यी चारै वेदको प्रमुख विषय ब्रह्म ओम नै हो। वेदका यी तीनै काण्ड कर्म, उपासना र ज्ञान क्रमश अ, उ र ममा नै समाहित भएकाले ओमको उच्चारणले तिनै वेद मन्त्रहरूको उच्चारणबाट उत्पन्न हुने विद्युत ऊर्जा शक्तिको क्षमता राख्दछन्। यसरी चारै वेद मन्त्रहरूका समन्वयात्मक रूप तथा धर्मशास्त्रहरूमा उल्लेख भएका सम्पूर्ण मन्त्रहरूको सार भएकोले नै बीज मन्त्रको रूपमा यसको मान्यता रहेको हो। यसै कारण ओमलाई मन्त्रहरूको राजा भनियो। साथै कुनै पनि मन्त्रको प्रारम्भ र अन्त्यमा ओमको उच्चारण गर्ने विधान गरियो। ओमकारः परम ब्रह्म सर्व मन्त्रेषु नायकम। मन्त्रराज ओमको साधनाबाटै सम्पूर्ण मन्त्रहरू सिद्ध गरिन्छ। 5 पटक ओमको उच्चारणले 4 पुरस्चरण पूरा गर्दछ। एक पुरस्चरणको बराबर 1.25 लाख मन्त्र हुन्छ। यस हिसाबले 4 पुरस्चरण अर्थात् 5 पटकको ओम उच्चारणबाट 5 लाख मन्त्रहरूको उच्चारण हुन जान्छ। पुरस्चरण भनेको एक निश्चित आध्यात्मिक एकाइ, अ कम्प्लिट स्पिरिचुअल युनिटी हो। भावना विशेषले भावित प्रणव ओम महामन्त्रले प्रति सेकेन्ड लगभग 10 लाख सूक्ष्म चक्र मिक्रोसाइकलको गतिमा ऊर्जा ध्वनि तरंग साउन्ड वेभ्स पैदा गराउँदछ। यसबाट शरीरमा आत्मा चैतन्यको स्थिति पैदा गराउँदछ। ओम उपासनाबाट जागृत हुने शक्तिको मूल कारण त्यसको ध्वनि नै हो। जहाँ रेडियो ध्वनि एक सेकेन्डमा पृथ्वीको 7 चक्कर लगाउँदछ, त्यही ओम ध्वनि 12 × 7 गुणाले बढ्ता भएको तथ्यले यो सिद्ध गर्दछ कि ब्रह्माण्डमा यसको प्रसारण अनन्त इन्फिनिटी रहेछ। ओम ध्वनिको महानता यसको त्रिविध शक्तिमा समेटिएको छ। अ ऊर्ध्वगामी र म अधोगामी चुम्बकको सूचक हो। अ भनेको उत्तरी ध्रुव र म भनेको दक्षिणी ध्रुव हो। यसरी अ उत्कर्षण अपवार्ड्स फोर्स र म अपकर्षण डाउनवार्ड फोर्सको बीचमा परस्पर सङ्घर्ष इन्टरेक्सन चलिरहन्छ। यी तीन घर्षण अर्थात् शक्तिबाटै 25,000 माइल परिधिको यो पृथ्वी शून्य आकाशमा अडिरहेको तथ्यलाई हामीले बिर्सनु हुँदैन। यो नै ओंकार रूप ब्रह्मको त्रिआयामी चरित्रको शिक्षा हो। ओम उपासना गर्ने व्यक्तिमा ओमको सर्वशक्तिशालितामाथि पुरापुर श्रद्धा हुनुपर्दछ। श्रद्धा भावपूर्वक भावित ओम ध्वनिबाट उत्पन्न विशिष्ट प्रकारको कम्पन नै उपासकको विकास र प्रगतिको आधार बन्न पुग्दछ। ध्वनि कम्पनले शक्तिकोषहरू विकसित हुन्छन् र अन्तस्करणमा वासना जन्ने कुसंस्कारको नाश भई सात्विक भावनाको सञ्चार भएर आउँदछ। आन्तरिक संरचनामा परिवर्तनले गर्दा आत्म चैतन्यको जुन स्थिति सृजना हुन्छ, त्यसबाट साधक दैहिक, दैविक र भौतिक तापबाट मुक्त हुन पुग्दछ। यसरी जीवनको कायाकल्प नै हुन्छ। भाव रूपमा अत्यन्त शक्तिमान हुँदै ओम ध्वनि वरिपरिको वातावरण तथा प्राणी जगत समेतलाई प्रभावित पार्ने सामर्थ्य राख्दछ। यस तथ्यलाई पुष्टि गर्ने वैज्ञानिक भाषाविदहरूको संस्कृत भाषाका सम्बन्धमा यो मान्यता छ कि संस्कृत भाषाको अक्षरमा भाव र अर्थ दुवै हुन्छन्। यी अक्षरहरूको मन्त्र रूपमा युक्तिपूर्ण गठन गरिएकोले नै यसलाई असाधारण शक्ति र सामर्थ्यको अवतरण हुने भएको हो। यही चमत्कारी प्रभावको कारण पूर्वी वैदिक संस्कृतिमा रुचि राख्ने समस्त पाश्चात्यहरूको ध्यान अहिले आएर यस परम पवित्र ओम ध्वनिमा आकर्षित हुन थालेको छ। ओंकारको शुद्ध र लयबद्ध उच्चारणले कोषहरूमा उत्तेजना वा कम्पन पैदा गराउँदछ। नयाँ कम्पनले नयाँ दिशा दिँदै जान्छ र सुप्त शक्ति जाग्रत हुन थाल्दछ। ओम ध्वनिको यो क्रियात्मक पक्षको ज्ञान राख्ने विज्ञ योगीजनहरू यसै ध्वनिलाई माध्यम बनाई सूक्ष्म प्रकृति समष्टि प्राणका साथ एकता स्थापित गर्दछन्। यही एकता नै त्यो माध्यम हो जसद्वारा साधक आफूभित्र अपार शक्ति र सामर्थ्यको अनुभव गर्दछ। जसरी ढुङ्गो फ्याँकिदिँदा पोखरीमा जल तरङ्गहरू उठ्न पुग्दछन्, त्यसै गरी ओम ध्वनि क्षण मात्रमै सम्पूर्ण ब्रह्माण्डमा फैलन्छ र सृष्टिको प्रत्येक अणु परमाणुसँग यसले सम्बन्ध स्थापित गर्दछ। योग साधनामा शक्ति र सिद्धिको रूप पनि यही एकता र सङ्गम योग नै हो। शङ्ख फुक्दा निस्कने आवाज ओम ध्वनिकै एक रूप हो। 27 घन फुट वायु शक्तिको वेगले फुकिएको शङ्ख ध्वनिबाट 12,000 फुट दूरीको कीटाणु ब्याक्टेरिया नष्ट हुन पुग्दछन्। शङ्ख ध्वनिको शब्द लहर कीटाणु नष्ट गर्ने एक उत्तम र सस्तो औषधि मान्न थालिएको छ। सन् 1928 ईमा वर्लिन युनिभर्सिटीले शङ्ख ध्वनिका सम्बन्धमा जुन अनुसन्धान गर्यो, त्यसपछि यो तथ्य सिद्ध भइसकेको छ। सिकागोका डाक्टर डी ब्राइनले शब्दध्वनिकै माध्यमबाट कैयन बहिरा रोगीहरूलाई ठिक पारेको तथ्य पनि प्रकाशमा आइसकेको छ। यहाँ यो कुरा स्मरणीय छ कि अफ्रिकाका आदिवासीहरू विषालु सर्पले टोकेको मानिसलाई घण्टा बजाएर नै निको पार्ने गर्दछन्। यो प्रचलन अद्यापि छँदैछ। त्यसैले शङ्ख फुक्ने तथा घण्टा बजाउने जस्ता विज्ञान सम्मत वैदिक विधि विधानको मर्मलाई हामीले राम्ररी बुझ्नु पर्दछ। नाडीको तीन धड्कनको समयको दूरी अ, उ, म यी तीन अक्षरहरूले जनाइरहेका हुन्छन्। अ को एक उच्चारणमा 1,72,000 तरङ्गहरूको उत्पत्ति हुन्छ। यस प्रकार लगभग 1.14 × 10 28 जुल अर्थात् 7.12 × 10 10 इलेक्ट्रिक भेलोसिटी इलेक्ट्रिक भोल्टको शक्ति उत्पन्न हुन्छ, जसलाई तलको हिसाबद्वारा स्पष्ट पार्न सकिन्छ। E equal to HR, E equal to energy, H Planck constants, R equal to frequency of light. यी ध्वनि ऊर्जा तरङ्ग तेज रूपमा परिणत भई हाम्रो स्थूल शरीरको चारैतिर फैलिएर रहन्छ। यसरी फैलिँदा यसले 27 देखि 37 सेन्टिमिटरसम्मको परिधि बनाउँदछ, जसलाई ब्रह्मतेजको आभा मण्डल भनिन्छ। दिव्य ज्योति डिभाइन लाइट तथा दिव्य शक्ति डिभाइन पावर भनेर यसैलाई भनिन्छ। अङ्ग्रेजीमा यसलाई औरा भन्दछन्।
प्रभामण्डल, प्राणमण्डल, आभामण्डल, आकाशमण्डल, ज्योतिर्मण्डल, ब्रह्ममण्डल, प्राणमय शरीर, आध्यात्मिक शरीर इत्यादि शब्दहरूले ब्रह्मको यही तेज मण्डललाई नै बुझाउँदछ। विज्ञानको क्षेत्रमा डाक्टर वाल्टर जोन किल्लरले जीवित मानव शरीरको वरिपरि आभा मण्डलको अस्तित्व प्रयोगद्वारा प्रमाणित पनि गरिदिएका छन्। उनले यस सफल प्रयोगबाट औराकै आधारमा रोग निवारणको तरिका पनि सुल्झिन आएको छ। यी तथ्यबाट ओमको साधना मानव स्वास्थ्यका निमित्त ज्यादै नै महत्त्वपूर्ण भएको कुरा स्पष्ट भएको छ। यसै सन्दर्भमा तल उल्लेख गरिएको औरा विज्ञान अध्ययन गरौँ। जसरी अग्निको दर्शनबाट त्यसको ताप शक्तिको अनुभव हुन्छ, त्यसै गरी तेज मण्डलको दर्शनबाट तेज शक्तिको अनुभव मिल्दछ। तेजोमय विशुद्ध मण्डलको शक्तिको अनुभवबाट नै चित्तले अति शान्ति, परमानन्द, शीतलता, मृत्युका घडीमा अविचलता, निर्भयता, स्वतन्त्रता, धीरताको अनुभव प्राप्त गर्दछ। यो नै सच्चित र आनन्दको अवस्था हो। यही नै निर्गुण, निराकार, निरञ्जन ओमकारको विशुद्ध अनुभूति हो, दर्शन हो। भगवत प्राप्ति भनेको यही हो। विधिपूर्वक साधनाको पवित्रताबाट जो सुकैले पनि यस तेज मण्डल औराको अनुभव गर्न सक्दछ। तर खानपान, रहनसहन, आचरण र भाव विचार अनुरूप नै तमोगुण, रजोगुण र सत्वगुणमा यो बदलिरहन्छ। शुद्ध सात्विक जीवन शैलीलाई अपनाउने तनावमुक्त र प्रसन्न चित्त मानिसको औरा हल्का निलो रङको हुने गर्दछ। यही औरा तत्त्व प्राण तत्त्वकै विकास गरी स्वस्थ लाभ गर्ने अभिप्रायले नै ऋषिमुनिहरूले प्राणायामको विधान गरेका थिए। प्राणायामको अभ्यासद्वारा औराको अपूर्व विकास हुन्छ। यस्तो विकसित औरा आकाश तत्त्व इथरसँग एकाकार भई अनन्त ब्रह्माण्डसम्म फैलन्छ। तपोमय दिनचर्याका अभ्यस्त हाम्रा पूर्वज यही औराबलको आधारमा मानिसका दुःख, कष्ट, पीर, मर्का हटाउन समर्थ हुन्थे। आफू वरिपरिको वातावरण साथै प्राणी जगत समेत शान्त, प्रेममय, पवित्र र आनन्दमय तुलाउन सक्ने सामर्थ्य हुनु पनि उनीहरूको निरन्तर तपबाट आर्जित यही तेज अर्थात् शक्तिको प्रभाव नै हो। भनिन्छ, वशिष्ठ मुनि आफ्नो यही औरामा रहेर नन्दिनी गाईको दुध दुहुने गर्दथे। जति उज्जवल औरा हुन्छ त्यतिकै मानिस स्वस्थ भएको हुन्छ। औरा जति धमिलो अर्थात् क्षीण हुँदै जान्छ त्यही अनुपातमा मानिस पनि कमजोर र रोगी हुँदै गएर अन्त्यमा मृत्युमा समेत पुग्दछ। मानव शरीरमा जबसम्म स्वस्थ र सबल औरा कायम रहिरहन्छ तबसम्म उसको मृत्यु पनि हुँदैन। यसरी औराले मृत्युको यथार्थ आधार प्रस्तुत गर्दछ। हाम्रो शरीरमा मुटु, श्वास, नाडी गति वा मस्तिष्कको क्रियाशीलता बन्द भइसकेर पनि औरा पूर्ण रूपेण लोप भएर नगएसम्म प्राणीका बाँच्ने सम्भावना रहि नै रहन्छ। यही कारण हो कि मृत्यु घोषित भइसक्दा पनि कतिपय मानिसहरू बिउजेर आउने गर्दछन्। ध्यान रहोस्, नाडी गति बन्द भएको 3 घण्टासम्म व्यक्तिलाई चलाउने, उल्टाउने, पल्टाउने, रोई कराई, चिच्चाई, उपद्रव मचाउने जस्ता शोकाकुल र अशान्त वातावरण सिर्जना गर्ने कार्य कदापि गर्नु हुँदैन। त्यस्तो अवस्थामा वातावरणलाई अत्यन्त शान्त र पवित्र राखी ओम ध्वनिको उच्चारण गरिदिनु पर्दछ। यसो गर्दा क्षीण हुँदै गइरहेको औरा धनञ्जय प्राण क्रम स्वस्थ हुँदै आई मर्न लागेको मानिस पनि बाँच्न सक्दछ। यही कारण हो कि मरणासन्न व्यक्तिलाई बाहिर तुलसीको मठमा सार्ने प्रचलन छ तथा खुला आँगनमा प्रचुर मात्रामा प्राणवायु अक्सिजन छोड्ने पवित्र तुलसीको सम्पर्कमा आउनाले प्राण शक्तिको सञ्चार स्वस्थ रूपमा चल्ने भएको हुनाले नै यस्तो परम्परा बसेको हो। ओम शान्तिः शान्तिः शान्तिः।